ल भाइ बहिनीहरू, अब आज हामीले के गर्छौँ भन्दाखेरि, जस्तै तपाईँको अघिल्लो पाठमा हामीले के पढाएको थियौँ? सोसियल अर्गनाइजेसनको बारेमा है। सोसियल अर्गनाइजेसन के भन्थ्यौँ? सामाजिक सङ्गठन। तर अब आजको क्लासमा हामीले के गर्छौँ भन्दाखेरि, हेर्नुहोस् त, रोल अफ के छ? रोल अफ लोकल लेभल भनेको, लोकल लेभल भनेको स्थानीय तह है। के भन्छ? स्थानीय तह भन्छ है, ठिक छ। अब रोल भनेको भूमिका थाहा छ तपाईँलाई? रोल भनेको भूमिका, अब आवर भनेको हाम्रो हो। सो अब भन्नुहोस् त, स्थानीय तहमा हाम्रो भूमिका के हुन्छ त? लोकल लेभलमा, लोकल एरियाभित्र, जस्तै Nepal as a whole country हो भने लोकल लेभल भनेको तपाईँ बस्ने ठाउँ, गाउँठाउँ चाहिँ लोकल लेभल भयो है। जस्तै तपाईँको अब हेर्नुहोस् त, पर्सन हेज, सुरु गरौँ है त। जस्तै यहाँ person has to be careful prior to doing anything. He should avoid bad habits. There is nothing impossible if we try. हरेक मान्छे कुनै पनि काम गर्न अगाडि, प्रायर भनेको कुनै पनि काम गर्न अगाडि चाहिँ सचेत हुनुपर्छ। केयरफुल भनेको सचेत हुनुपर्छ हो, अवेर हुनुपर्छ। केयरफुल भनेको एकदम सतर्क हुनुपर्छ, ठिक छ। He should avoid bad habits. हाम्रो आफ्नो नकारात्मक व्यवहार, नराम्रो बानीहरू त्याग्नुपर्छ, छोड्नुपर्छ। There is nothing impossible. कुनै पनि कुरा असम्भव छैन यदि हामीले कोसिस गऱ्यौँ भने है। We should counsel others to get rid of the bad habits. हामीले अरूलाई पनि यस्तो खराब बानीबाट बच्नको लागि हामीले अरूलाई काउन्सिल गर्नुपर्छ, हामीले सम्झाउनुपर्छ है। We should also teach them ways how to keep away from such habits. हामीले उनीहरूलाई यो पनि सिकाउनुपर्छ कि विभिन्न तरिकाले सिकाउनुपर्छ कि ती खराब बानीबाट हामी कसरी बच्न सक्छौँ भनेर है। Gambling leaves a man homeless. जस्तै जुवा तासले मान्छेलाई घरबारविहीन बनाउँछ। We can learn it from the Mahabharata. ठिक छ, महाभारतको थोरै स्टोरी सुन्छ है। जस्तै according to story of Mahabharata. Mahabharata भनेको थाहा छ तपाईँलाई है। महाभारतको ठुलो तपाईँको हिन्दू धर्मको एकदमै ठुलो ग्रन्थ मानिन्छ। तपाईँलाई थाहा छ महाभारतको बारेमा हो, कथा एकदम यो चाहिँ जहाँ चाहिँ महाभारत युद्ध, जहाँ चाहिँ श्रीकृष्णले अर्जुनलाई त्यहाँ चाहिँ उपदेश दिनुभएको छ, जसबाट श्रीमद् भागवत उत्पन्न भएको छ हो। सो महाभारत 18 दिन युद्ध चलेको थियो हो। को कसको? पाण्डव भयो होइन, त्यसपछि दुर्योधन बिचको जुन युद्ध थियो त्यो युद्धको बारेमा छ। अब जस्तै the five Pandav brothers were to leave home and live under the sky because of gambling. जस्तै पाण्डवहरूले ब्रदरले जुवा खेल्दाखेरि चाहिँ के भयो भन्दाखेरि आफ्नो सम्पूर्ण सम्पत्तिहरू, आफ्नो सम्पूर्ण घरबार सबै जुवामा हार्नु पर्यो, ठिक छ। कोहीसित शकुनी मामासित सबै हार्नु पर्यो जुवा तासमा, ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ पाण्डव ब्रदर्स चाहिँ खुला आकाशमुनि अर्थात् घरबारविहीन भएर बस्नु परेको थियो। जस्तै such social evils need eliminating from our society. Social institutions like ward offices, rural municipality, municipality, district coordination committee, local clubs, police station, non government organization, NGOs play an important role to fight against such evils. र यिनी नै हुन् हाम्रो लोकल लेभलहरू। लोकल लेभलमा के हुन्छ? लोकल क्लब्सहरू परे, रुरल म्युनिसिपालिटिजहरू, सोसियल इन्स्टिट्युसन्स, वार्ड अफिसेसहरू, म्युनिसिपालिटी नगरपालिका हो, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी, NGO भनेको नन गभर्मेन्ट अर्गनाइजेसन है, गैर सरकारी संस्था, अनि play an important role to fight against such. अब यस्तो नराम्रो समाजमा भएका विकृतिहरूप्रति लड्नको लागि यी संस्थाहरूले हामीलाई धेरै मद्दत गर्ने गर्छन्। जस्तै social ills and evils like theft, robbery, drinking, smoking, gambling are enemies of all. जस्तै सोसियल इल, जस्तै समाजमा चोरी, डकैती होइन, जाँड रक्सी खाने, चुरोट होइन, जस्तै खाने, त्यसपछि जुवा तास खेल्ने, यी सबै समाजको दुश्मनहरू हुन्। The local body has to do the following works. अब के गर्नुपर्छ त लोकल बडिजले यो कुरालाई कन्ट्रोल गर्दाखेरि भनिएको छ। के गर्नुपर्छ भन्दा general public awareness by holding meetings, conferences and gathering, protest march etc. collectively by local people. General public awareness चाहिँ गर्नु पर्यो, जनचेतनामूलक कार्यक्रम। पब्लिक अवेरनेस भनेको जनचेतना भन्छ है। के भन्छ? जनचेतना। जन भनेको खासमा जनता भनेको, चेतना भनेको बुझ्नुभयो है। अब त्यस्तै कुरा के हुन्छ भने awareness by holding meetings, conferences and gatherings, protest march etc. collectively by local people. जस्तै aware people through leaflets, pamphlets, पोस्टर्स, माइकिङ्स होइन, अब प्याम्पलेट्सहरू भयो हो, पोस्टर्सहरू भयो, लिफलेट्सहरू, माइकिङहरू गरेर यी बारेहरूमा जानकारी दिने हो। जस्तै अब प्याम्पलेट्सहरू भनेको जस्तै कागज एक एक पाना दुई पाना जस्तो प्याम्पलेटहरू बनाएर त्यहाँ चाहिँ अब त्यसको नराम्रो इम्प्याक्टहरूको बारेमा, इफेक्टहरूको बारेमा त्यहाँ लेखेर राखिदिएको हुन्छ, त्यो बाँड्ने होइन। पोस्टर्सहरू, माइकिङ गर्ने, माइक लिएर हिँड्ने गाडी गाडीमा, त्यो पनि गरेर हुन्छ। जस्तै अब organize discussion program, interaction, organize discussion program अनि इन्ट्रेक्सन। जस्तै डिस्कसन प्रोग्राम गर्ने हो, मिटिङ्सहरू गराउने, इन्ट्रेक्सन गराउने युथ्सहरूसित हो। जस्तै publicize through TV, radio, FM। जस्तै टिभी रेडियोमा कसरी गर्न सकिन्छ भने जस्तै रेडियोमा जाँड रक्सी खानु स्वास्थ्यका लागि हानिकारक छ भन्दै गीत बनाउने हो। त्यस्तै त्यस्तै खालको टिभी रेडियोमा जनतालाई चुरोट स्वास्थ्यको लागि हानिकारक छ, चुरोट क्यान्सरको लागि मुख्य कारण हो भनेर यसरी चाहिँ रेडियो टेलिभिजनमा हामीले भनिरहनु पऱ्यो। यो भनेको जनचेतनामूलक कार्यक्रम भयो। यो माइकिङ जस्तैमा पऱ्यो यो पनि है। अब notice at public places, public प्लेसहरूमा notice राख्ने, होर्डिङ बोर्डहरू राख्ने है। जस्तै यहाँ पार्क छ, जस्तै फर इक्जाम्पल तपाईँको यहाँ चाहिँ पार्क छ भने यहाँ चाहिँ होर्डिङ बोर्ड राखिदिने होइन। So smoking is injurious to health, smoking is injurious to health भनेर राखिदिने। Prepare directives, rules and regulation at local level and implement them। जस्तै लोकल लेभलभित्र जस्तै नगरपालिकाले के गर्नु पऱ्यो भन्दा चुरोट, जाँड रक्सी चुरोट निषेधित क्षेत्र होइन, धुम्रपान निषेधित क्षेत्र भनेर नियम बनाउनु पऱ्यो र त्यहाँ चाहिँ कसैले नियम तोडेमा पैसा जरिवाना लगायतका नियम पनि लोकल लेभलमा बनाउन सकिन्छ। अब त्यस्तै हामीले के गर्छौँ, conduct public awareness program on radio, television, यो हामीले भनिसकेका छौँ। Awareness program form a local improvement committee and make it active, activate children club, आमा समूह अनि youth club etc। Activate children club, आमा समूह, युथ क्लब इटिसी हो। त्यसरी चाहिँ अब एक्टिभ, अब आमा समूह, चिल्ड्रेन क्लबहरूलाई चाहिँ यो कार्यक्रममा हामीले लगाउन सकिन्छ भन्ने कुरा। अब जस्तै प्रश्न नम्बर 1मा हामी जान्छौँ, एक्टिभिटिजमा आइसक्यौँ हामी। Prepare list of social institutions existing in your community। जस्तै के के हुन्छ सोसियल, एउटा म्युनिसिपालिटी हो, युथ क्लब हो, आमा समूह हो, अनि त्यस्तै तपाईँको वार्ड हो, त्यस्तै गरी अब यति यस्तै यस्तै तपाईँले लेख्न सक्नुहुन्छ। अरू कुनै रेड क्रस हुनसक्छ, रेड क्रस हुनसक्छ, स्काउट हुनसक्छ। यसरी चाहिँ तपाईँले लेख्नु पऱ्यो है भाइ बहिनीहरू। अब त्यस्तै तपाईँलाई मैले यो हिन्ट दिएँ, त्यसरी मिलाएर लेख्नु। अब त्यस्तै दोस्रो नम्बरमा के छ, what does the following picture tell us? तलको पिक्चरले के भन्छ, यहाँ चाहिँ श्रीमान चाहिँ गलत काम गरेको भएको कारणले गर्दा पुलिसले समातेर लिएर गएको छ। सायद ऊ ड्रगको डिलर थियो या ड्रगको व्यापार गर्थ्यो, त्यसैले उहाँलाई जेलमा लगिरहेको छ। कसले त? पुलिसले। छरछिमेकले नि हेरिरहेको छन् हो। अनि घरमा श्रीमती रोएकी छिन्, छोराले हेरेको हेरे भएको छ बुवा गएको भनेपछि नराम्रो काम गरेपछि यसरी पुलिसले लान्छ र त यसरी चाहिँ समाजमा एउटा हेल अप, समाजमा इन्सल्ट हुन्छ हो, समाजमा मान्छेले तपाईँको बेइज्जती हुन्छ, तपाईँको परिवार तहस नहस हुन्छ, रुवाबासी चल्छ, यो कुराहरू चाहिँ छ। जस्तै प्रश्न नम्बर 3मा हेर्नुहोस् त, do and so भन्ने कुरा। Write one social problems and slogan to prevent it in big letters and display it in the class। अब write one social problems and slogan। One social problem भनेको अब स्मोकिङ भनिदिउँ है त। स्मोकिङलाई तपाईँले एउटा प्याम्पलेट बनाउनु, जस्तै स्लोगन बनाउनु गराउँदाखेरि यस्तो प्याम्पलेट बनाउने, अघि गराए जस्तै smoking is injurious health भन्ने र यहाँ चुरोटको यस्तो यस्तो गराएको, यो गराएको, यस्तो गराएर क्रस गराइदिएर प्याम्पलेट बनाउने या तपाईँले स्लोगन बोर्ड चाहिँ पोस्ट कार्ड चाहिँ बनाउनु सक्नुहुन्छ। जस्तै प्रश्न नम्बर 4मा हेर्नुहोस् त के भनेछ, यो टिचरले गराउनुहुन्छ, टेन्सन नलिनु है तपाईँलाई। प्रश्न number 4, make a list of activities being carried out by your rural municipality or municipality to resolve the social problem। अब यसको लागि के हुनुपर्छ, एवारनेस प्रोग्राम हुन्छ, यहीँ लेखिदिने हो तपाईँले, अरू केही पनि होइन। यहीँ पब्लिसाइज थ्रु यो यहीँ लेखिदिने है, यहाँ जुन लेखाएको छ यति हो, यहीँ गरिदिने, यो यहीँ यहीँ गरिरहेछ भनेर भनिदिँदा पनि फरक पर्दैन, गर्ने यहीँ नै हो है। ठिक छ। अब यो आजको पाठ त सक्यो। अब अर्को हाम्रो छ our rights हो, our rights. अब यो बारेमा यो एकदम रमाइलो छ, तर हामीले बुझ्नुपर्छ, एकदमै हरेक पछिसम्म काम लाग्ने कुराहरू छन् यसमा चाहिँ। अहिलेको लागि चाहिँ हामी बिदा माग्छौँ। अब हामीले के भन्यौँ अगाडि चाहिँ अघिल्लो च्याप्टरमा आज भने चाहिँ हाम्रो स्थानीय समूहमा, स्थानीय तहमा हाम्रो भूमिका के रहन्छ, हामी हरेक व्यक्तिको भूमिका के रहन्छ, स्थानीय तहमा कुन कुन तह हुन्छन्, त्यो बारेमा हामी बुझ्यौँ। नबुझेको खण्डमा भिडियो दोहोऱ्याएर सुन्नु होला है त। बाई बाई भाइ बहिनीहरू।